Hello everyone, good morning. एउटा टिएसजिटी मोडलको चाहिँ स्टकहरू फाइन्ड कसरी गर्ने र त्यसलाई चाहिँ ट्रेड सेटअप कसरी बनाउने, ट्रेड एक्जिक्युट त्यसरी कसरी गर्ने भन्ने कुरा एउटा बुझाउनको लागि एउटा भिडियो बनाएको छु मैले है। यहाँ चाहिँ मैले अहिले एक्जाम्पल लिइरहेको छु एमएलबिएल है। एमएलबिएलको एक्जाम्पल छ, विकली चार्टको टाइम फ्रेम छ है, विकली टाइम फ्रेम चाहिँ छ, विकली टाइम फ्रेमको चार्ट छ। र तपाईँहरूले पहिला स्टक साइफर प्रोमा गएर विकली टाइम फ्रेम हेर्नुहोस् र यहाँ जुन लेभल दिएछ विकलीको, विकलीमा त सेलर आएको जुन 14मा, र यो लेभल हेर्नुहोस् टर्निङ पोइन्ट र डिमान्ड गेट 364.4 छ, 324.22 एक्ज्याक्ट यो लेभल यहाँ बनाइहाल्नुहोस्। यो लेभल मैले अलरेडी बनाइरहेको छु, भिडियो सर्ट हुन्छ भनेर। 64.4 छ, यो हाम्रो के हो, टर्निङ पोइन्ट र डिमान्ड गेटको एरिया हो, ठिक छ। यो यसरी मार्क गरेर राख्नुहोस्, मैले यसलाई अलिकति फेड गरेँ है, ठिक छ। यो एरिया अब मार्क गरियो। यो एरिया मार्क गर्दाखेरि सेलर पनि मार्क गर्नु। सेलर कहिले आएको, जुन 24, जुन 24 को सेलर भनेको जुन 24 कि 14, जुन 14, सरी, जुन 14 को सेलर, एग्रेसिभ सेलर हो। यो एग्रेसिभ सेलर जुन 14मा जुन आए, यिनीहरू के हुनु पर्यो, ट्र्याप हुनु पर्यो। अब हाम्रो कन्सेप्ट के हो, trade before seller gets trapped. अब हामीसँग इम्पोर्टेन्ट एरिया कुन छ, यो छ। सेलर कहाँ छन्, यहाँ छन् जुन 14मा। यिनीहरू सेलरहरू ट्र्याप नहुँदै हामीले के गरिन्छ, ट्रेड लिन्छ। कसरी भन्दाखेरि कन्सेप्ट तपाईँहरूलाई थाहा छ त, रेन्जको तीन पार्ट। अब यो फर्स्ट रेन्जको हाई, यो रेन्जको मिड एक्ज्याक्ट हो, र यो रेन्जको लो हो कि होइन। तपाईँहरूले त अब यो रेन्जको लो यो थाहा छँदैछ तपाईँहरूलाई, अघि एउटा रेन्ज थियो विकली टर्निङ पोइन्ट र डिमान्ड गेटबाट आएको रेन्ज, रेन्जको हाई, मिड र लो हो। यो रेन्जमा चाहिँ अब हामीले चाहिँ तीन पार्टमा किन्छौँ, 364.475, 348, 324मा तीन पार्टमा किन्छौँ। अब तपाईँले यदि आज हेरिराख्नुभयो यो स्टक भने चाहिँ 364 त मिस भइसक्यो। अब हामीसँग अपर्च्युनिटी यही एरियाको एउटा बिचको छ, 348को अथवा 356 यहाँबाट पनि बाई गर्न सकियो। 324 तल झरेको केसमा अनि 348को आसपासको एउटा जोन फेरि होइन। अब रह्यो कुरा स्टप लस, स्टप लस कहाँ लगाउने भनेर भनेको थिएँ मैले, रेन्जको एक्ज्याक्ट मिडमा भने, ए रेन्जको एक्ज्याक्ट तल, रेन्जको एक्ज्याक्ट तल भनेको यहाँ हो होइन, एक्ज्याक्ट तल, यसको तल क्यान्डल क्लोज हुँदा बित्तिकै स्टप लस लगाउने कुरा हो। तर यहाँ तपाईँहरूले यता हेर्नुहोस्, यो क्यान्डल हेर्नु त, यो क्यान्डल पनि एउटा विकली क्यान्डल हो जुनले सपोर्टको काम गर्छ कि, बुझ्नुहोस् है तपाईँहरूले, यसलाई अर्डर ब्लक भन्छौँ हामीले, यसले एकदम स्ट्रङ सपोर्टको काम गर्छ। त्यही भएर यो क्यान्डलसम्म पनि तल कहिलेकाहीँ मार्केट आइदिन्छ लिक्विडिटी खाइदिनको लागि। यहाँ तल बायरहरू बसेछन् भने यस्तो हुनसक्छ कि तपाईँको यो प्राइस यसरी आएर यहाँसम्म आएर अनि बल्ल हुनसक्छ। त्यही भएर त्यस्तो गर्दा बित्तिकै हामीले रेन्जको लोको तल स्टप लस लगायो भने त रेन्ज हाम्रो स्टप लस हिट भइहाल्छ। त्यही भएर हामीले चाहिँ स्टप लस यहाँ यसको एक्ज्याक्ट तल, यसको एक्ज्याक्ट तल लगाउँछौँ। एक्ज्याक्ट तल भनेको यो क्यान्डलको लो कति, 316.41 हो। तपाईँहरूले यसरी ट्याक्क मार्क गर्नुहोस्, 316.41 तपाईँहरूको स्टप लस, 316.41। स्टप लस कति बेला ट्रिगर गराउने भन्दाखेरि यो स्टप लस कति बेला ट्रिगर गराउने त भन्दाखेरि जब 316.41 को तल हामीले कुन टाइम फ्रेम हेरेको, विकली, विकली क्यान्डल क्लोज हुन्छ तब स्टप लस ट्रिगर गराउने। यदि विकली क्यान्डल क्लोज हुन्न भने स्टप लस ट्रिगर नगराउने, ठिक छ। हामीसँग डिमान्ड गेट पनि वेल प्रपर छ अनि यही एरियामा पोइन्ट अफ रिलिज पनि छ, जुन 23 2024, जुन 23 हेर्नुहोस्। अब यो पोइन्ट अफ रिलिज यहाँ भएको भएर के हुनसक्छ भन्दाखेरि तपाईँहरू यहाँबाट मार्केट गरेपछि सिधै यहाँ तल आउन सक्छ, त्यही भएर अलिकति रिस्क हुनसक्छ है। त्यही भएर स्टप लस यहाँ ट्रिगर गराइन्छ। अब विकली टाइम फ्रेम हो, त्यही भएर लामो टाइम लाग्छ, यहाँबाट यहाँ तल झर्दाखेरि फेरि यहाँ साइड जान्छ, त्यही भएर लस धेरै हुन्छ। त्यही भएर यहीँ नै स्टप लस हानेर निस्किनु पर्ने हुन्छ यस्तो केसमा है, बुझ्नुभयो। त्यसको लागि तपाईँहरूको नेक्स्ट अपर्च्युनिटी, बाई अपर्च्युनिटी भनेको यो पोइन्ट अफ रिलिजको आसपास पनि हुन्छ फेरि तल। अब यहाँ हेर्नु बायरहरू प्रशस्त छन्, यहाँ देखिरहेको छ प्रष्ट पोइन्ट अफ रिलिज एउटा दुईवटा पोइन्ट अफ रिलिज, एकदम इम्पोर्टेन्ट चिज, ठिक छ, बुझ्नुभयो। अब लिक्विडिटी म्याप पनि हेर्न सक्नुभयो तपाईँहरूले। लिक्विडिटी म्याप हेर्दाखेरि पनि इभनलाई हेर्नुहोस्, अहिले हामी जहाँ छौँ राम्रो लिक्विडिटी बिल्डअप भइरहेछ। बाई अर्डरहरू 340 343को आसपासमा पनि भन्यो यसले, 340 343 एक्ज्याक्ट हामी यो एरियामा राम्रो बाई अर्डरहरू बिल्डअप भइरहेछ। त्यही भएर यो एरिया एकदम पोटेन्सियल छ टिएससिटी मोडलको लागि। टिएससिटी मोडलको स्टकहरू ट्रेड कसरी गर्ने यहाँहरूले बुझ्नुभयो होला, नबुझे मलाई सोध्नु होला है त। हस्, thank you.